गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो।
निकै मिठो आवाज छ है। तपाईँको आवाजमा गीतहरू चाहिँ कतिको रेकर्ड भएका छन्?
बाबा चाहिँ हुनुहुन्न मेरो,
बाबा चाहिँ
धेरै भएको छैन, 3-4-5 महिना जति भयो डेथ भयो बाबाको चाहिँ। भाग्यमा भए हाम्रो जोडौला घरबार, पछुताउनु पर्ला है पछि नगर्नु हतार।
अलिकति रेस्टुरेन्टतिर गएर गाउँदाखेरि होइन अलिक नराम्रो नजरले हेरेको हो कि जस्तो पनि देखिन्छ कि?
खै अब त्यस्तो सोच्नुहुन्छ होला, अब पहिला पहिला चाहिँ मैले पनि त्यस्तै सुनेको थिएँ। आउनु त हिन्दी।
गाइदिनु न, मैले देखेको छु तपाईँको टिकटकमा भिडियोहरू।
हजुर।
भनेपछि मैले तपाईँको धेरै टिकटकमा भिडियोहरू हेर्दो रहेछु होइन?
हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो, तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लौन सतायो। मलाई सारेगामा चाहिँ मनपर्छ।
सारेगामापा अलि धेरै हेर्नुहुन्छ है, किन होला?
हजुर। साथी मेरो धोकेबाज भइदियो, विश्वास तोडी, विश्वास तोडी छाडेर गइदियो।
निकै मन्त्रमुग्ध पार्ने आवाज छ है।
खै त्यस्तो त होइन।
साथीहरू कतिको धोकेबाज भेट्नु भएको छ त?
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, पहाडको खोला आकाशमा सागरको झारमा उर्लिन्छ, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र।
नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ खबरी अनलाइन टिभीमा। र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा अथवा कस्तो कलाकार हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग निकै नै मिठो गीत गाउने कलाकार जो नेपाली स्टारमा पनि यहाँले देखिसक्नु भएको छ, हामीसँग मुना ठटाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ, यहाँले अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, स्वागत गरौँ। मुनाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
निकै मिठो गीत गाउनुहुन्छ है।
खै त्यस्तो मिठो त होइन, अलिअलि अब गाउँछ भनौँ न।
मैले चाहिँ तपाईँको एउटा बर्गर हाउसमा गीत गाएको भिडियो मैले देखेको थिएँ, निकै मिठो गाउनु भयो लाग्यो कि मलाई चाहिँ, निकै मिठो स्वर लाग्यो।
हजुर। खासै मिठो त त्यस्तो मिठो त होइन, अब आफ्नै सक्ने गाइन्छ भनौँ न।
तपाईँ नेपाली स्टारमा पनि जानुभएको थियो है, भनिदिनुहोस् न कतिसम्म कहाँसम्म पुगेर आउट हुनुभयो?
हजुर। म नेपाल स्टारमा चाहिँ टप 14सम्म पुगेको थिएँ, अनि त्यहीँबाट चाहिँ आउट भयो भनौँ न।
गीत गाउन चाहिँ कहिलेदेखि अथवा कुन उमेरदेखि थाल्नु भएको थियो?
त्यस्तो उमेर भन्दा उमेर चाहिँ ठ्याक्कै मलाई थाहा छैन होइन, तर गीत चाहिँ म सानैदेखि नै गाउँथेँ। सानैदेखि नै गाउँथेँ। घरमा पनि अब त्यस्तै साङ्गीतिक माहौल भनौँ न, त्यही कारणले गर्दाखेरि पनि होला गीत सङ्गीतप्रति अब अलिकति इन्ट्रेस्ट भएको, अनि त्यही भएर।
भनेपछि पारिवारिक माहौलै साङ्गीतिक माहौल छ है।
हजुर।
घरमा को को चाहिँ यो अथवा गीत गाउनुहुन्छ, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ?
मेरो घरमा भन्दा पनि म चाहिँ सानैबाट मामला घरमा हुर्केको भएर चाहिँ त्यहाँ सबैजना नै अब मेरो सानीमाहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम गुनगुनाइराख्नुहुन्थ्यो होइन, गाउनुहुन्थ्यो।
मम्मीले पनि गाउनुहुन्थ्यो पहिला, अनि मेरो हजुरबुवाहरू सबै अब गाइराख्ने, अनि त्यस्तै माहौलै त्यस्तै अब भएकोले गर्दाखेरि चाहिँ हजुर, अनि त्यस्तो।
ठिक छ, अब गीतै सुनौँ है। धेरैले चाहिँ तपाईँको आवाजै सुन्न चाहनुहुन्छ।
हजुर हुन्छ। कुन गीत गाउने त?
गैरी खेतको सिरै ढाल्यो, यो गीत पनि मैले सुनेको थिएँ तपाईँको आवाजमा।
ए हजुर हुन्छ हुन्छ, म त्यही गाउन चाहन्छु। आदरणीय आशा भोसलेज्यूले गाउनुभएको गीत रहेको छ थोरै। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
वाह, निकै मिठो आवाज छ है। तपाईँको आवाजमा गीतहरू चाहिँ कतिको रेकर्ड भएका छन्?
हजुर, गीतहरू पनि अलिअलि छ, अब धेरै त नभनौँ होइन, भर्खर सुरुवात छ, अब 4-5 वटा जति छ गीतहरू चाहिँ, अनि युट्युबमा।
युट्युबमा चाहिँ हामीले हेर्न सुन्न सकिन्छ होइन?
हजुर हजुर हजुर।
अब हुन्छ नि यो तपाईँको त अब परिवारै साङ्गीतिक माहौल भन्नुभयो होइन, घरमा चाहिँ को को हुनुहुन्छ
गाउने मतलब ए मेरो परिवारमा चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ, अनि मम्मी हुनुहुन्छ, अनि भाइ बहिनीहरू छ।
गाउने, मतलब तपाईँको फ्यामिलीमा चाहिँ? अनि ड्याडी
बाबा चाहिँ हुनुहुन्न मेरो,
बाबा चाहिँ?
धेरै भएको छैन, 3-4-5 महिना जति भयो डेथ भयो बाबाको चाहिँ।
हो, एकदम दुःख लाग्यो सुनेर है। कहाँ यहीँ काठमाडौँमै हो कि
होइन, उतै गाउँमै, मेरो पाँचथर।
गाउँ चाहिँ कुन ठाउँ हो? पाँचथर है।
हजुर,
पाँचथरबाट गीत सङ्गीतमा केही गर्छु भनेर आउनुभएको हो काठमाडौँ?
खासै पहिला आउँदा त त्यस्तो त थिएन होइन, सुरुमा चाहिँ अब पढ्नको लागि भनेर आएको, अब म्युजिकमा नि अब अलिअलि थियो भनौँ न, अलिअलि गाउँथेँ। अनि आन्टीहरूले चाहिँ भनिराख्नुहुन्थ्यो अब यहाँ आएपछि चाहिँ म्युजिक क्लासहरू लिनुपर्छ भनेर। अनि पढ्दा पढ्दै अनि त्यत्तिकै यता अब म्युजिकमा पनि अब केही गरौँ भन्ने अब लागेर चाहिँ अब लागिरहेछ भनौँ न।
म्युजिकहरू पनि सिक्नु भएको छ?
हजुर, क्लासहरू लिइरहेको छु।
पढाइ भन्नुभयो, पढाइ कहाँ पुर्याउनु भएको छ?
पढाइ चाहिँ मेरो भर्खरै छ, ब्याचलर।
ब्याचलरमा है।
हजुर
ओके, ठिक छ। फेरि एउटा गीतै सुनौँ, किनभने तपाईँको आवाज एकदम मिठो छ। हाम्रो दर्शकहरूलाई पनि धेरैभन्दा धेरै इन्टरटेन होस्, तपाईँको आवाजको पहिचान होस्।
हुन्छ, म आफ्नै गीत
ओके ओके ओके, सुनौँ सेयर।
गाउन चाहन्छु। मेरो चाहिँ पूर्वेली गीत भर्खरै रिलिज भएको हो होइन। त्यही गीत चाहिँ हाम्रो आदरणीय वीरेन्द्र थामसुवाङज्यूले लेख्नु भएको अनि सङ्गीत गर्नुभएको गीत रहेको छ। आदरणीय कृष्ण भक्त राई सरसँग गाएको थिएँ मैले चाहिँ।
ओके ओके,
यो चाहिँ सम्पूर्ण पाँचथर जिल्लालाई चाहिँ समेटेर बनाइएको गीत रहेको छ। हुन्छ, म त्यसलाई थोरै गाउन चाहन्छु। भाग्यमा भए हाम्रो जोडौला घरबार, भाग्यमा भए हाम्रो जोडौला घरबार, पछुताउनु पर्ला है पछि नगर्नु हतार, पछुताउनु पर्ला है पछि नगर्नु हतार, आहै याङवरक मेदिबुङ सरर घुम्न जाउला पान्थर फालेलुङ, सरर घुम्न जाउला पान्थर फालेलुङ। Thank you.
निकै नै मिठो ठाउँ स्पेसल रहेछ होइन?
हजुर हजुर हजुर, ठाउँ विशेष छ यो गीत चाहिँ।
मैले तपाईँको केही भिडियोहरू टिकटकहरू चाहिँ तपाईँले कुनै यो बर्गर हाउसतिर भयो गीत गाइरहेको भिडियोहरू पनि देखिरहेको थिएँ। तपाईँ जब गर्नुहुन्छ हौ त्यता?
हजुर, त्यहाँ चाहिँ हाम्रो हप्तामा 2-3 चोटि हुन्छ प्रोग्राम भनौँ न, गरिरहेको छु अहिले त्यतातिर।
2-3 ठाउँ गर्नुहुन्छ हो?
हजुर, कहिले अब एकै ठाउँमा पनि हुन्छ, कहिले अब 2-3 ठाउँमा त्यस्तै अब परिरहेको हुन्छ भनौँ न।
विशेष गरी यो बर्गर हाउस अब यसरी कुनै पनि ठाउँमा गएर गाउँदाखेरि चाहिँ राति नै हुन्छ होला है, नाइट?
हजुर, बेलुकै हुन्छ।
कतिले चाहिँ के पनि भन्छन् भने नि, अलिकति रेस्टुरेन्टतिर गएर गाउँदाखेरि होइन अलिक नराम्रो नजरले हेरेको हो कि जस्तो पनि देखिन्छ कि, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
हजुर। खै अब त्यस्तो सोच्नुहुन्छ होला। अब पहिला पहिला चाहिँ मैले पनि त्यस्तै सुनेको थिएँ। मलाई पनि अब त्यहाँ गएर गाउनलाई चाहिँ अब ए के भन्नुहुन्छ होला, मतलब के सोच्छ होला मान्छेले त्यस्तोतिर गाउने जस्तो लाग्थ्यो। अब सोच्नु पनि हुन्छ होला होइन, त्यो अब आफ्नो सोचाइमा भर पर्ने हो। अब हामी गाउने मान्छेलाई त अब त्यस्तो खासै लाग्दैन मलाई चाहिँ। अब
तपाईँले चाहिँ त्यस्तो मिसबिहेभ भोग्नु परेको छ कि
त्यस्तो अहिलेसम्म चाहिँ छैन मैले चाहिँ।
छैन है?
हजुर।
तपाईँ नेपाली मात्रै होइन, हिन्दी गीत पनि राम्रो गाउनुहुन्छ।
हजुर, अलिअलि
एउटा सुनौँ,
आउनु त हिन्दी।
गाइदिनु न, मैले देखेको छु तपाईँको टिकटकमा भिडियोहरू।
हजुर, हुन्छ। तर कुन चाहिँ आउनु हिन्दी गीत?
हमको हामी से मिलालो कि के छ नि, त्यो पनि गाउनु भएको थियो है,
ए हजुर।
सुनौँ।
हजुर।
भनेपछि मैले तपाईँको धेरै टिकटकमा भिडियोहरू हेर्दो छु होइन?
हजुर, धेरै हेर्नु हुँदो रहेछ।
खुसी लाग्यो।
हुन्छ, म त्यही गाउन चाहन्छु। हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो, हमको हमी से चुरा लो, दिल में कहीं तुम छुपा लो, हम अकेले हो न जाए, दूर तुमसे हो न जाए, पास आओ गले से लगा लो। Thank you.
वाह, मिठो, धेरै मिठो। फेरि अर्को पनि सुनौँ, जति सुनौँ त्यति आनन्द लाग्यो कि।
हुन्छ, अर्को चाहिँ हुन्छ, म नेपाली नै गाउँछु है त।
ओके ओके,
तिन पाते डाँडा काटेर, तिन पाते डाँडा काटेर, कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर, उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लौन सतायो हो मलाई, यो मायाले लौन सतायो, तिन पाते डाँडा काटेर। Thank you.
निकै मिठो आवाज छ। धेरै गीत कसको सुन्नुहुन्छ तपाईँ?
म त सबै गीतहरू सुनिरहन्छु प्रायः होइन।
नेपालमा मनपर्ने गायक गायिका
अब नेपालमा मलाई सबै नै मनपर्छ प्रायः, सबै गीतहरू सुनिरहन्छु।
त्यसमा पनि हुन्छ नि अहिले लेटेस्ट
लेटेस्टमा चाहिँ सबै नै राम्रै लाग्छ हौ, राम्रै हुनुहुन्छ अब होइन, सबैको गीतहरू सुनिरहेको हुन्छ। अनि त्यही भनौँ।
सबै नै राम्रो। नेपालमा धेरै रियालिटी सोहरू आएका छन् होइन, त्यसमध्ये एउटामा त तपाईँ सहभागी पनि हुनुभयो होइन, अरू रियालिटी सोहरू पनि छन्, कतिको सहभागी हुने रहर इच्छा अनि किन देखिनु पनि भएन एकैचोटि
हजुर। हजुर। खै हजुर, मलाई अब अहिले त्यहाँ के भन्छ अरे, अब चाहिँ देखा पर्नुपर्छ होला जस्तो छ।
हो?
अब अहिले चलिरहेछ होइन सिजन, अब नेपाल आइडल पनि अब आइरहेछ नि त, अनि त्यसमा चाहिँ म गइनँ। अब आउने सालहरूमा चाहिँ जानुपर्छ होला जस्तो लागेको छ।
रियालिटी सोहरू कतिको फलो गर्नुहुन्छ,
हजुर, हेर्छु।
हेर्नुहुन्छ है?
अहिले दुईटा सो चलिरहेछ, the voice of Nepal, त्यसै गरी सारेगामा पनि चलिरहेछ, त्यसै गरी
हजुर। अब धेरै जसो अब त्यो कामहरूमै बिजी भएकोले गर्दाखेरि चाहिँ जस अब त्यति मजाले चाहिँ हेर्न चाहिँ पाएको छैन होइन, तर हेर्न चाहिँ म हेर्छु। अनि मलाई सारेगामा चाहिँ मनपर्छ।
सारेगामा अलि धेरै हेर्नुहुन्छ है, किन होला?
हजुर। अब खै त्यो किन भन्दा पनि अब हेर्न त अब हेरिरहेको हुन्छु होइन दुइटै।
ठिक छ, कुराकानी हामी जोड्दै जान्छौँ, फेरि एउटा गीतै सुनौँ, किनभने तपाईँको आवाज राम्रो छ कि सुनौँ सुनौँ लाग्ने।
हजुर। हजुर, खै अब
एउटा सुनौँ।
हुन्छ, सुनौ।
ओके,
मेरै गीत गाउँछु है, गाउन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ। ओके, यो गाउँदै गरे गीत चाहिँ तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है।
अनि यो गीत चाहिँ हजुर हजुर, एकदमै युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनि यो गीतको रचनाकार अनि सङ्गीतकार चाहिँ मेरो आफ्नै गुरु हुनुहुन्छ, प्रेमकृष्ण बजगाईँज्यू हुनुहुन्छ। अनि यो गीत चाहिँ यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
ओके,
हुन्छ, म त्यो गीतलाई थोरै गुनगुनाउन चाहन्छु। साथी मेरो धोकेबाज भइदियो, साथी मेरो धोकेबाज भइदियो, विश्वास तोडी, विश्वास तोडी छाडेर गइदियो, साथी मेरो धोकेबाज भइदियो। Thank you.
निकै मन्त्रमुग्ध पार्ने आवाज छ है।
खै त्यस्तो त होइन,
साथीहरू कतिको धोकेबाज भेट्नु भएको छ त?
छैन त्यस्तो धोकेबाज साथीहरू।
छैन है।
हजुर।
यो गीत सङ्गीतमै लागेर कहाँसम्म पुग्छु अथवा के बन्छु भन्ने सोच सपना राखेर आउनुभयो त?
अब त्यस्तो कहाँसम्म पुग्छु भन्ने त अब थाहा हुँदैन होइन, अब गर्दै जाउँ कहाँसम्म पुगिन्छ। गर्न चाहिँ अब मेहनत गर्न चाहिँ छोड्नु हुँदैन होइन, कहाँसम्म पुगिन्छ अब त्यो
भविष्यले बताउँछ है।
हजुर भविष्यले बताउँछ।
यो गीत सङ्गीतको अलावा अरूमा केहीमा जागिर गर्नुहुन्छ अथवा त्यो बर्गर हाउस भयो होइन, त्यतातिर गीत गाउनु त हुन्छ, त्यस अलावा अरू केही गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ मेरो केही पनि छैन।
अहिले केही छैन है।
हजुर।
यही गीत सङ्गीतलाई मा नै लागि परिराख्नु भएको छ होइन।
हजुर।
घर परिवार पनि सबैजना तपाईँको सपोर्टिभ नै हुनुहुन्छ होइन, सबैजना
हजुर।
अब फ्यामिली नै सबैजना म्युजिकमै आबद्ध भन्नुभयो होइन।
हजुर।
घरमा चाहिँ कतिको जम्छ?
जम्छ कहिलेकाहीँ घरमा गएको बेलामा सबैजना गाउने अनि नाच्ने त्यस्तो सबै हुन्छ। अब यता हुँदा यहाँ हुँदा चाहिँ अब आन्टीहरू हुनुहुन्छ, यहाँ चाहिँ अब सबैजना काममै व्यस्त भएकोले गर्दा त्यति साह्रो हुँदैन होइन, तर पनि बसेको बेलामा चाहिँ एकदम रमाइलो हुन्छ घरमा माहौल।
स्टेज प्रोग्रामहरूमा कतिको सहभागी हुनुहुन्छ?
स्टेज प्रोग्रामहरूमा चाहिँ अहिले खासै छैन म चाहिँ, त्यस्तै।
यतै काठमाडौँमै बिजी भएर होला है।
हजुर।
हुन त तपाईँको स्टेज प्रोग्रामै नै हो सबैतिर होइन।
अब त्यस्तै भनौँ।
ओके, अब भने हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
फेरि गीतै सुन्न मन लाग्यो तपाईँको आवाजमा, किनभने धेरैलाई तपाईँको आवाजै मन परिरहेछ कुराकानी भन्दा पनि होइन।
हुन्छ। हजुर।
ओके,
अब कुन चाहिँ सुनाउँ त?
ल हिन्दी नै सुनाउन मन छ भने हिन्दी सुनाउनुहोस्, नेपाली नै सुनाउन मन छ भने नेपाली नै। पुरानो गीत, नेपाली पुरानो गीतहरूलाई सुनौँ न त एकचोटि।
हुन्छ। आदरणीय अरुणा लामाज्यूले गाउनुभएको गीत छ है, त्यो मलाई एकदम मनपर्ने गीत, चौतारीमा बसेर रुन पाऊँ भन्ने। हुन्छ, म त्यो थोरै गाउन चाहन्छु।
ओके ओके।
चौतारीमा बसेर रुन को पीडा आँसुले धुन पाऊँ, गौथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ। Thank you.
साँच्चीकै मिठो आवाज भगवान्ले अथवा सरस्वतीले दिनुभएको रहेछ है।
खै अब के भनौँ।
ओके, मलाई त अझै एउटा गीत सुन्न मन लाग्यो।
हजुर
आज तपाईँले गाएको गाई गर्न लाउने हो।
हुन्छ, म गाइरहन्छु। हुन्छ, यो चाहिँ मैले नेपाली स्टारमा के अरे त्यो आउट हुने बेलामा भनौँ न गाएको थिएँ सुरेश लामा दाईसँग, नेपाली चलचित्रको गीत गहिरो गहिरो सागर जस्तै म यो थोरै सुनाउन चाहन्छु।
ओके ओके,
पहाडको खोला आकाशमा सागरको छालमा उर्लिन्छ, पहाडको खोला आकाशमा सागरको छालमा उर्लिन्छ, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि, गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। Thank you.
निकै मिठो आवाज। अब भने चाहिँ हामी छुट्नुपर्छ जस्तो लाग्यो, किनभने धेरैभन्दा धेरै तपाईँको गीतहरू सुन्न मन त छ, तर होइन तपाईँको व्यस्तता त्यस्तै छ।
हजुर,
अनि हामी नेक्स्ट टाइम पनि भेट्छौँ। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
के भन्नु, हुन्छ, सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपाली गीत सङ्गीतहरूलाई मन पराइदिनु होला, माया गरिदिनु होला। अनि मेरो पनि गीतहरूलाई युट्युबमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ भन्न चाहन्छु नि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको साङ्गीतिक यात्रा धेरै माथिसम्म पुगोस्, हामी यही कामना गर्छौँ। Thank you so much.
हस् हस्, धन्यवाद।